काठमाडौँबाट नजिकै रहेको काभ्रे प्लाञ्चोक जिल्लाको नवबुद्ध नगरपालिका धार्मिक तथा पर्यटकीय हिसाबले पनि परिचित छ। वडा नम्बर 1 मा अवस्थित स्याम्पाटी सिमलचौर नामले परिचित यो ठाउँ नवबुद्ध मन्दिरसँगै जोडिएको अर्को महत्त्वपूर्ण धार्मिक स्थल पनि हो। परापूर्व कालमा त्यहाँका स्थानीय सरदार श्याम सिंह थापा भन्ने एक व्यक्तिले आफ्नै निजी लगानी मार्फत एउटा पार्टी स्थापना गरेका थिए भन्ने स्थानीयको भनाइ छ।
यो नवबुद्ध 1 वडा नम्बर 1 मा रहेको हो। स्याम्पाटीको बारेमा हाम्रो पुरानो थाहा भएसम्मको श्याम सिंह थापाले यस शिवालय र स्याम्पाटी तयार गरेर पानी भर्ने घ्याम्पो राखेर पानी गुठीसम्म तयार श्याम थापाले गरिएको हो। श्याम थापापछि उनका सन्तानबाट चल्दै आएको हो। यसमा लाइनका लाइन पार्टीहरू पनि थिए हामीले जान्दाखेरि परापूर्वमा। अनि यसको चाहिँ ढाक्रेदेखि लिएर खुवाउने प्याउने व्यवस्था, जोगी सन्यासी हन्डिल सबै व्यवस्था थियो। यो सबै श्यामसिंहले तयार गरेको हो। त्यसभन्दा पछि चल्दै जाँदा केही समय अलिक कम हुन गए पनि अहिलेसम्म चाहिँ नि शिवालय पूजा आजा सब चल्दै आएको छ।
पूर्वी जिल्लाबाट पैदल काठमाडौँ प्रवेश गर्ने प्रमुख नाकाका रूपमा यस क्षेत्रलाई लिइने गरिएको थियो। सरदार श्याम सिंह थापाले राजधानी काठमाडौँ प्रवेश गर्ने पैदल यात्रीहरूको सुविधालाई मध्यनजर गर्दै पार्टीमा बास बस्ने व्यवस्था र खानेपानी समेत उपलब्ध गराएका थिए भन्ने भनाइ छ।
अब यो सुने अनुसारले अब चाहिँ हामीले चाहिँ अब देखेको होइन। अब हाम्रो चाहिँ हजुरबाउहरूको पालाको अब श्याम थापाको पालादेखिको कुरा गर्दाखेरिमा नेपाल अधिराज्यभरिमा सबैभन्दा ठुलो गुठी पशुपतिनाथको अनि दोस्रो गुठी चाहिँ स्यामपाटी शिवालय भन्थे। अब स्रोत पनि थियो स्यामपाटी शिवालयको चाहिँ भनौँ न अब तिरो उठ्ने, तिरो आउँथ्यो, शिवरात्रि अतिरिक्तै चल्थ्यो। अब यहाँ चाहिँ सुने अनुसारले अघि अब नगरे पगरे दमैसम्म थियो अरे होइन। अब पानी बोक्ने घ्याम्पामा पानी हाल्ने मान्छे छुट्टै थियो अरे। अब पण्डितहरू अब चाहिँ आफ्नो आफ्नो अनुसारले पण्डितहरू हुनुहुन्थ्यो अरे मैले सुने अनुसारले। अब अहिले यतिखेर आउँदाखेरिमा चाहिँ अब बिचमा आएपछि हाम्रो स्यामपाटी शिवालयको चाहिँ अलिकति चाहिँ मैले सुने देख्दाखेरिमा चाहिँ तस नसै चाहिँ भएको अवस्थामा हामीले देख्यौँ। अब यो गुठी पहिलादेखि नै निरन्तरता चाहिँ चलाइरहने मान्छेले राम्रोसँग चलाइदिए भएदेखि आज यो अवस्था आउँथेन स्यामपाटी शिवालयको, म रोएरै भन्छु। र श्याम थापाका सन्तान जहाँ छन् नेपाल अधिराज्यभरि यी सबै समेटेर स्यामपाटीको उद्धार गर्नु पर्यो।
पार्टीसँगै स्थापना भएको शिव मन्दिर पनि सरदार श्याम सिंह थापाले नै स्थापना गराएका हुन् भन्ने शिलालेखमा उल्लेख गरिएको छ। धार्मिक महत्त्व बोकेको यो शिवालय मन्दिर केही समय यता जीर्ण अवस्थामा रहेको थियो। श्याम थापाका वंशजहरू गोदार थापा परिवार र स्थानीयवासीहरू मिलेर प्रत्येक वर्ष महाशिवरात्रिका दिन शिवधनु जगाई पूजा आराधना, पूजापाठ, मादी बत्ती बालेर रातभर जागरण बस्ने चलन पनि छ।
हजुर, छोडिदिनु त्यो एकछिन अहिले।
थापा परिवारकै सक्रियतामा मन्दिरको जीर्ण भागको मर्मत सम्भार भइरहेको छ। तर पुरातत्व विभाग र स्थानीय प्रतिनिधिले चासो दिएमा यस ऐतिहासिक मन्दिरको जीर्णोद्धार कार्य छिटो सम्पन्न हुने र धेरै धार्मिक पर्यटकहरूको आगमन हुने पक्का देखिन्छ। तर अहिलेसम्म यस धार्मिक स्थलमा कसैको नजर पुग्न नसकेकोमा स्थानीयको गुनासो छ।
नमस्कार, म झलक थापा। अब अहिलेको युवा पुस्ताले यो शिवालय जीर्ण अवस्थामा रहेको मन्दिर थियो। जीर्ण अवस्थामा रहेको ठाउँमा चाहिँ हामी युवा पुस्ता लगायत हाम्रा अग्रज व्यक्तिहरू लगायत सबैलाई एकमुष्ट समेटेर एउटा समिति बनाएर हामीले चाहिँ अब यसलाई कसरी यो जीर्णोद्धारबाट चाहिँ उतार्न सकिन्छ भन्ने कुरो हामी युवावर्गहरू लाग्यौँ र लागेर चाहिँ हामीहरूले आफ्नो ठाउँबाट, आफ्नो क्षेत्रबाट, आफूले गर्न सक्ने ठाउँबाट पहल गरेर चाहिँ जस्तो पहिला यो यतापट्टिको तल्लोको पर्खालहरू छेदविच्छेद नष्ट थियो, त्यो पर्खाल सुरुवात गऱ्यौँ। त्यसपछिबाट गएर चाहिँ यो एउटा पार्टीको निर्माण गर्ने भनेर यतापट्टि पार्टीको निर्माण गर्न लाग्यौँ र अहिलेसम्म हामी युवावर्गहरूले चाहिँ होइन, अब हाम्रो पुर्खाको अस्तित्व मेटिन लाग्यो, अब हाम्रो पुर्खाले राखेका आर्जेका सम्पत्तिहरू नष्ट हुन लाग्यो भन्ने कुरो विषयहरू लिएर चाहिँ हामी यसलाई चाहिँ कसरी हुन्छ यसलाई संरक्षण गर्न सक्छौँ भनेर चाहिँ हामी यस विषयमा चाहिँ धेरै अगाडि बढिरहेका छौँ। वास्तवमा यहाँको प्रशासनबाट त्यस्तो अब खासै त्यति ठुलो सहयोग त हामीले प्राप्त गर्न सकेको छैनौँ, किनकि प्रशासन आफै मूर्खदर्शक भएर बसिरहेको अवस्था छ। कुनै पनि प्रशासनमा चाहिँ गएर चाहिँ हामीले चाहिँ हामीलाई यो सहयोग गर्नु पर्यो भन्यो भने चाहिँ यो अवस्थामा उसले स्याम्पाटी भनेर हेरेकै छैन। र दोस्रो कुरो के रह्यो भन्दाखेरि चाहिँ स्याम्पाटी भन्ने बित्तिकै एउटा व्यक्तिको नाममा चलेको संस्था हो भन्ने कुराहरू यसका आवाजहरू चाहिँ विभिन्न उसबाट चाहिँ उठिरहेको छ। र त्यसै कारणले गर्दाखेरि चाहिँ हामी गोदार थापा, हामी दाजुभाइहरू चाहिँ एक भएर ए ठिकै हो त त्यसो हो भनेर चाहिँ जस्तो अहिले तपाईँले भन्नुभयो कि धर्मको ठाउँ हो, अरूले पनि सहयोग गर्न सक्थे, मठ मन्दिरहरू भनेको सार्वजनिक ठाउँ हो, जो पनि आउन पाउँछ, उसको अधिकार छ, दायित्व छ। तर त्यसमा कसैले पनि नहेरेको अवस्थाले गर्दाखेरि चाहिँ आजभन्दा हामीले 5 वर्ष अगाडिदेखि चाहिँ एउटा समिति बनाएर हामी जुन थापा खलक जुन स्यामपाटीमा बस्ने गोदार थापाहरू हामीले एउटा समिति बनायौँ। समिति बनाइसकेपछि हामीले चाहिँ अब प्रशासनहरूमा नि हामी गयौँ, नगएको होइन, ठाउँ ठाउँमा गयौँ, हाम्रो यस्तो अवस्था छ, हामीले यो गर्नु पर्यो, त्यो हामीलाई यति आवश्यक छ भन्दाखेरि अब कतैबाट जस्तो एकछिन लागि मानौँ नगरै हो, नगरबाट कतै कहिले लाख रुपियाँ, कहिले 1.5 लाख रुपियाँ, कहिले त्यस्तो मात्रै पैसा प्राप्त हुन्थ्यो। तर त्यसमा पनि हामीले आफैले गाउँको दाजुभाइहरू भएर उठाएर कसैले सक्नेले 20,000 30,000, कसैले सक्ने 2,000 1,000 यस्तै किसिमले गरेर कसैले आफ्नो पैसा नसकेका व्यक्तिहरू आएर काम गरेर होइन, आफ्नो दैनिक अन्तज्याला गरेर खाने व्यक्तिहरू नि यहाँ आएर काम गरेर हामीले यो ठाउँसम्म ल्याउनु चाहिँ सफल भएका छौँ।
अबको योजना के तपाईँहरूको?
अबको यो भावी योजना भनेको हाम्रो धेरै छन्, तर सफल हुन्छौँ हुँदैनौँ त्यो त भन्न सक्दैन। किन भन्दाखेरि जस्तो हाम्रो गोदार थापा, अब जस्तो अघि मेरो अग्रज व्यक्ति अङ्कलले भन्नुभयो कि अब हामी गोदार थापा एक भयो भने सकिन्छ, नसक्ने होइन। अब जस्तो पूर्वमा गएर इलाम भयो, झापा भयो, अनि त्यस पछाडि शङ्खु के अरे पाँचथर भयो, अब सङ्खुवासभा भयो, काठमाडौँमा अब हाम्रा यत्र दाजुभाइहरू हुनुहुन्छ, हामीभन्दा अग्रज व्यक्ति हुनुहुन्छ, जस्तै शमशेरहरू हुनुभयो, जङ्गहरू हुनुभयो, महर्जनहरू हुनुभयो, त्यो कारणले गर्दाखेरि चाहिँ विक्रमहरू पनि हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी यसको निरन्तर उहाँहरूलाई पनि हामीले घचघचाइरहेका छौँ। हाम्रो अवस्था भनेको यो छ, यो हाम्रो ठाउँ, हाम्रो पुर्खाको अस्तित्व एकदम जोगाउनु पऱ्यो भनेर हामी लागि परिरहेका छौँ।
हाम्रो यो स्याम्पाटी शिवथान हो, हाम्रो थापाको हो। यो हामीलाई राम्रो छ, अहिलेसम्म राम्रो छ, राम्रो होला भनेर हामी सबैले गरिरहेका छौँ।
तपाईँलाई यहाँ चाहिँ पूजा गरेर तपाईँले मागेको मनोकामना पुरा भएको छ,
हुन्छ भनेर गरेछौँ हामीले।
आस्था छ तपाईँलाई?
आस छ नि त, अब आफ्नै माइती घरको शिवथान के अरे हो, हामी जन्मेको थलो यही हो।
ओम भद्रयोगिनादि सर्वगिने भद्रयोगिनादि ओम कलां भवदेवे सहायं कलां भवदेवे ओम कोटस्थित ललित कालिका देवे सहायं कोटस्थित ललित कालिका देवे ओम राम ओम
यहाँ शिवरात्रिको भोलिपल्ट यो औँसीको दिनमा नि रुद्री चाहिँ जोड्ने हुन्छ होइन। तर पितृको कार्य भएको हुनाले अघि पछि भए घरमा भएदेखि आज रुद्री हुँदैन थियो होइन। यहाँ चाहिँ देवताको थान भएको हुनाले, शिवजीको थान भएको हुनाले आज पितृकै तिथि भए तापनि रुद्री जुरेको दिन छ। आज दुई आउँछ यसमा होइन। त्यो दुई हुँदाखेरि एक एक कैलाश वास हुन्छ, द्वितीय गौरी सन्निधौ हुन्छ होइन। गौर्यान्तु सुख सम्पदा हुन्छ। आज रुद्री गऱ्यो भने सुख र सम्पत्ति प्राप्त हुन्छ भनेर शिवजीको रुद्री पनि गर्नु मिल्छ। अनि हामीले आज के गऱ्यौँ भन्दाखेरिमा पहिले त भगवान् शिवजीको आराधना गरेर हामीले सुरु गऱ्यौँ। पहिले चाहिँ हामीले यज्ञको सुरु गऱ्यौँ। वरणमा पुगेपछि हामीले वरण गऱ्यौँ र अनिखेर त्यहाँभन्दा पछि शिवजीको विशेष पूजा पञ्चवक्र पूजासहित आज रुद्र अष्टाध्यायी हामीले रुद्री पढ्यौँ। 11-13 जना ब्राह्मणले रुद्री पढ्यौँ र रुद्री समाप्त गऱ्यौँ।
हाल यस स्याम्पाटी नवबुद्ध नगरपालिका वार्ड नम्बर 1 को स्याम्पाटी, त्यो स्याम्पाटीमा अब पौराणिक अथवा चाहिँ अब 1825 ताका हाम्रा पुर्खाहरूले आएर यहाँ एउटा स्याम्पाटी यहाँ एउटा मन्दिर बनाई, मन्दिर र पाटी पौवा बनाएर त्यो स्थापना गरेको स्थानमा र पछि विभिन्न अब दैवी प्रकोपबाट अथवा यहाँका चाहिँ अब विभिन्न उसबाट चाहिँ अब त्यो साँगुरिँदै गयो, साँगुरिँदै गएर साँगुरिँदै गयो र हाल चाहिँ यो पुरातत्व विभागको उसमा अब हाल पुरातत्व विभागको सहयोगमा चाहिँ एउटा त्यो पाटीको निर्माण कार्यहरू भइरहेको छ। र आज मिति 2078 अनि फागुन 18 गतेको दिनमा यहाँ हामीले चाहिँ लौरुत्री लगाएका छौँ। र यो मन्दिरको लागि यो मन्दिर र पार्टीको जीर्णोद्धारको निम्ति म सम्पूर्ण नेपालका विशेष गरेर हाम्रा अग्रजहरूले सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
काठमाडौँबाट एकदमै नजिक रहेको नवबुद्ध मन्दिरको आसपासमा रहेको यो शिव मन्दिर धेरै नै महत्त्व, धार्मिक महत्त्व बोकेको यस मन्दिरले आज जीर्ण अवस्थामा यो मन्दिर रोइरहे जस्तो लाग्छ। सम्पूर्ण स्थानीय निकाय लगायतका विभिन्न धार्मिक सङ्घ सङ्गठनहरू लगायत यहाँका व्यक्तिहरूको यसमा नजर नपरे जस्तो लाग्छ मलाई। र म कामना गर्छु छिट्टै यस मन्दिरको जीर्णोद्धारदेखि लिएर मन्दिर सरसफाइ र मन्दिरलाई अझै व्यवस्थित बनाउने अभियानमा हामी नवबुद्ध नगरपालिकाका सम्बन्धित निकायहरू सम्पूर्ण यो मन्दिरमा लाग्न जरुरी देखेको छु मैले। र यसै भिडियो मार्फत सम्पूर्ण निकायहरूलाई ध्यानाकर्षण गर्न पनि चाहन्छु। र पर्यटकीय क्षेत्र नवबुद्धसँगै जोडिएको यस शिव मन्दिरले एउटा नयाँ पहिचान खोजे जस्तो मलाई लाग्छ। र यसै मिडिया मार्फत सम्पूर्ण धर्मावलम्बीहरू र यहाँका स्थानीय निकायहरूलाई यस मन्दिरतर्फ ध्यान जाओस्।